नेपाल भर्सेस इन्डिया फाइनल हुनेवाला छ। के यो सम्भव छ त? सम्भव छ। यदि चम्लेङ कोरिनले उताबाट सेमिफाइनलको आफ्नो अपोनेन्टलाई हराएर फाइनलमा आयो भने, यदि रविन्द्र धाँतले चाहिँ उता न्युजिल्यान्डको खेलाडीलाई हरायो भने, तब चाहिँ नेपाल भर्सेस इन्डियाको फेरि एउटा मार्सल आर्ट, जुन चाहिँ यो एउटा नर्मल म्याच हुनेवाला छैन, किनभने जो जित्छ त्यसलाई मिल्नेवाला छ युएफसीको कन्ट्र्याक्ट। सो नेपालले पनि मस्ट विन यो म्याच जित्नै पर्ने हुन्छ, इन्डियाले पनि यो म्याच मस्ट विन जित्नै पर्ने हुन्छ। सो अब के यो सम्भव छ त? यदि हेर्ने हो भने सबै खेलाडीमध्ये अहिले जुन रविन्द्र धाँतको अपोनेन्ट छ, त्यो चाहिँ एकदमै डेन्जरस है सबै, किनभने अहिलेसम्म चाहिँ त्यो व्यक्ति चाहिँ अनडिफिटेड छ। सो कसैले पनि उसलाई हराएको छैन। अहिले यो पुरै टुर्नामेन्टको सबैभन्दा टफ व्यक्ति भनेकै त्यही हो। यदि रविन्द्र धाँतले त्यसलाई हराउन सक्यो भने सो रविन्द्र धाँत इजिली फाइनलमा चाहिँ कोरेनसँग पर्छन्। सो कोरेनसँग चाहिँ एउटा चान्स छ कि उनी चाहिँ रविन्द्र धाँतको मुभलाई चाहिँ अब राम्रोसँग जान्छन्, किनकि पहिला उनले उसँग नै अब हुन्छ नि आफ्नो बेल्ट हारेका हुन्। सो उनीसँग एउटा एडभान्टेज त्यो छ। सो रविन्द्र धाँतसँग एडभान्टेज के छ भने उनलाई थाहा छ कसरी ऊ खेल्छ र कसरी एउटा हुन्छ नि एउटा व्यक्तिलाई हराइसकेको एउटा कन्फिडेन्स उसँग छ। सो रविन्द्र धाँतले चाहिँ अब के गर्छन्? सबैभन्दा टफ फाइट अहिले उनको सेमी फाइनलमै छ, कासिफ मुर्कबोज भन्ने। सो कासिफ चाहिँ उनी चाहिँ न्युजिल्यान्डका खेलाडी हो। न्युजिल्यान्डको उनको डेट अफ उनको जन्म चाहिँ न्युजिल्यान्डमा भएको हो। सो उनी चाहिँ अस्ट्रेलियामा बस्छन्। सो कतिपयजनाहरू चाहिँ झुकिराख्नु भएको छ, यो न्युजिल्यान्डको हो कि अस्ट्रेलियाको हो भनेर, होइन। सो उनी चाहिँ जन्मघर न्युजिल्यान्ड भएको कारणले म न्युजिल्यान्डको खेलाडी नै भन्दैछु। सो अब के हुन्छ त महाभिडन्त त्यो 28मा? के रविन्द्र धाँतले नेपालको झन्डा फेरि पनि उचाइमा पुर्याउनेवाला छन्? सो यसको जवाफ त हामीलाई 28 अगस्तमै मिल्नेवाला छ। अनि यदि भारतले त अलरेडी, मतलब चामलिन कोरिनले त अलरेडी हराइहाल्छन्, किनकि उनको अपोनेन्ट त्यति साह्रो ऊ छैन। तर नेपालको रविन्द्र धाँत बजरङ्गी बाघले चाहिँ त्यसलाई हराउनै पर्ने हुन्छ। यदि हरायो भने चाहिँ अनि इजिली चामलिन कोरिन, हुन त म्याच हो, केही भर हुँदैन, तर यदि रविन्द्र धाँतले त्यसलाई नहराएसम्म यो म्याचको कुनै पनि, यो टुर्नामेन्टको कुनै पनि अर्थ नै रहँदैन, किनभने एउटा टफेस्ट व्यक्तिको, जसको चाहिँ अहिलेसम्म अनडिफिटेड एउटा हुन्छ नि रेकर्ड छ, त्यसलाई हराउनु पर्ने चाहिँ हाम्रो बाघले चाहिँ गर्नै पर्छ है त। सो बाँकी हेरिन्छ अब को जित्छ, को के हुन्छ। सो म्याच त अब हार जित त एक न एकले हार्नै पर्छ, एकले एकले जित्नै पर्छ। तर अहिले यिनीहरू चाहिँ रविन्द्र धाँत अनि चामलेन कोरिन अनि उताको कासिफ तिनीहरू अनि अर्को एउटा जापानको पनि छ, होइन। सो तिनीहरू चाहिँ अहिले पिकमा छन्। जसले जित्छ त्यसले युएफसीको कन्ट्र्याक्ट पनि हातमा लिन्छ र अनि त्यसपछि चाहिँ उसको लाइफ सेट हुन्छ है। सो युएफसीमा पुगिसकेपछि त अटोमेटिकली अब अरू कन्ट्र्याक्टहरू त इजिली गेन गर्न सकिहालिन्छ। सो नेपालको लागि एकदमै यो एउटा हुन्छ नि, यदि रविन्द्र धाँत यदि त्यहाँसम्म पुग्यो भने अनि एमएमएको करियर जस्तै अहिले क्रिकेट बुस्ट भइरहेछ त्यसरी नै अनि त्यसपछि चाहिँ एमएमए पनि बुस्ट हुन्छ नेपालमा। सो अब के हुन्छ हेरौँ है त।